Ready, 3, 2, 1, go.
ल 1 2 3 गो। फट्को लाग्नु नपरोस्। बिस्तारै ल सबर गर। उल्टैबाट बिग्रियो कपाल।
धेरै मान्छेले हेरेपछि नि बिग्रिन सक्छ है कपाल, मैले भनिदिएको छु।
अहिलेसम्म त बिग्रिएको।
पृथक 0.5मा हाने हो, 0.5मा हाने हो। अनि त्यसलाई त म कैँचीले मिलाइदिन्छु अहिले। हिरो बनाइन्छ नि मेरो भान्जालाई कहाँ कठै। So hi everyone, welcome back to my new vlog. So आज चाहिँ म घरमा जाँदैछु अहिले। उता साथीकोमा गएको थिएँ, साथीकोबाट फेरि मलाई दिदीको फोन आयो, छिटो आइज बाबुहरूको यहाँ कपाल काट्न जानुपर्ने छ, उता शैलीमा गएर जाऊ अनि भनेर भन्दै दिदीले। अनि मैले भने के शैलीमा गइराख्नु, बरु म घरमा काटिदिन्छु नि भनेर भनेको थिएँ। ओके ल ल छिटो आइज नि त भनेर भन्नुभएको थियो। सो अब धेरै बेर छैन, 1:30 बजिसकेको छ। अनि झ्यापझुप झ्यापझुप बच्चाहरूको कपाल सपाल काट्ने, त्यसपछि म काममा जानुपर्ने छ आज फेरि। अनि शनिबार हो, त्यही पनि काममा जानुपर्ने छ, आज मेरो ड्युटी छ। सो त्यही नै हो गाइज। ओके अब म यहाँबाट घर जाँदैछु अनि कपाल सपाल काटिन्छ आज, रमाइलो हुनेवाला छ, हेर्दै गरौँ है त, let's go. ठ्याक्कै म घरमा आइसकेको छु अहिले चाहिँ। टोलीले पुरा पानीपुरी बनाएर खान लागेको छन्, खान पाइनु भयो नि त पानीपुरी अब।
यति गर। भन।
पछि जुन भाग चोकाइ।
ल अब कपाल काटौँ त केटाहरूको,
अब भोलि गर्ने।
हुँदैन अहिले काटिदिइहालौँ। दिदी मेसिन छ होइन, म त्यसले काटिदिन्छु अब ट्याक्क पारेर।
पक्के म भरेर राख्छु के बाबु।
म एउटा खान्छु, कस्तो छ क्यामेरा?
Guys, this is our Panipuri challenge. My mama.
Challenge गर्ने हो।
Yes, let's do it.
ल खै
ल ल ल ल ल मामा र म आज च्यालेन्ज गर्नु पर्यो है त।
किन आउँछ क्या
मामा कसले धेरै पानीपुरी खान्छ पहिला।
बन्द गरिदिनु।
दामी रहेछ पानीपुरी खान पाइयो।
बन्द गर, नछो नछो उता
अब कपाल चाहिँ कसरी काट्ने यिनीहरूको अब? बाबु कपाल काट्ने किन आज?
भोलि भोलि आज यस्तो पानीपुरी खाने मुड खराब नहोस् यस्तो राम्रो छ।
कपाल हेर्न, कपाल कस्तो छ?
कपाल हेर्नु कस्तो छ, ऊ दुम्सी जस्तो छ।
दुम्सी गाह्रो गएको कपाल त
कसलाई मलाई दुम्सी काँडो भने त पोखायो भने ओ तैँले भने रुख रुख तै बाहिर आएर खान्छ।
ट्याक्कै दुम्सी गाह्रो। माथि नानीहरू घर छन्।
ओ भाइ साहब जाउँ के काटौँ के कपाल?
अहिले खान्न।
कस्तो होला
जति ढिलो काट्यो त्यति राम्रो मेरो लागि।
किन त्यस्तो जग्गा कपाल लागु गरेर हिँड्छन्?
म यस्तो मिलाएको छु त, काटौँ न त, काट्न त आउँछ नि त आमाले।
जहिले माथितिर फर्काउनु पर्छ कपाल, तलतिर गर्दा गर्दै निधारभरि कपाल भरिसक्यो, हेर्दै निधारभरि लागेको कपालले।
माथितिर छ, हेर्छ न, माथि गरेको छु त मैले।
कपाल त यस्तो ट्याक्कै जहिले मेरो यस्तो हुन्छ नि, पहिले बच्चैदेखि मैले यस्तो बनाएको बनाएँ बनाएको बनाएँ गरेर चाहिँ यत्तिको भयो, नत्र पहिला थिएन नि त। पहिला त पहिलाको जमानामा हामी यस्तो गर्थ्यौँ सानोले, यस्तो हुन्थ्यो अझ कपाल स्टाइल।
मेरो पनि।
अनि एक टाइममा कस्तो भयो भन्दाखेरि ल समात्यो क्यामेरा, एक टाइममा हाम्रो पहिला म सानो सानो हुँदाखेरि सिनियर दाइहरूले यस्तो गर्थ्यो क्या, यस्तो एक टाइममा यस्तो हुन्थ्यो, यस्तो चलाएको थियो यस्तो, अनि यसलाई यस्तो पुरा बालेको जस्तो शिर होइन। पछि पछि अलि एक साइडतिर गर्ने, पछि पछि कस्तो भयो भन्दा यस्तो भयो, त्यसपछि यसलाई होइन यसलाई यस्तो गर्ने भयो एउटै सिजनमा चाहिँ, अनि यसलाई चाहिँ माथि फर्काउने, यसलाई चाहिँ यतातिर गर्ने, त्यो फेसन खुब चलाएको थियो पहिला हाम्रो स्कुल पढ्दाखेरि, 4-5तिर पढ्दाखेरि यस्तो गर्ने चलायो। तर मैले जहिले पनि कपाल कि त यस्तो यस्तो चाहिँ बनाएँ एक टाइममा, अनि कि त सिधै यस्तै हो, त्यो बाहेक मेरो अरू कपाल चेन्ज नै छैन, जहिले पनि यस्तै हो।
गाइस, को खेल्ने मसँग पानीपुरी च्यालेन्ज? गाइस, को खेल्ने मसँग पानीपुरी?
गिटार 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 गिटारले स्कुल पनि भइरहेको छ हाम्रो फेरि,
ल ल ल, हाम्रा गिटारिस्ट पानीपुरी खाने बेला कहाँ गिटारिस्ट हो त अब
बजाउनै जान्दैन यार राम्रोसँग यार, अस्ति अलिअलि सिकिरहेको छु।
गिटार के अरे।
यसमा राख्ने यो होइन, अनि यसमा के सेकेन्ड स्ट्रिङमा, सेकेन्ड फ्रेटमा, फेरि फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा, सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङ र फोर्थ स्ट्रिङ, अनि यो तिनवटालाई एउटै फ्रेटमा राखेर सेकेन्ड थर्ड फोर्थ। ए यो अलिकति गिटार मिलाउनु पर्छ कि, यसको यो उठाएको नि त, यसले गर्दा ध्याङ ध्याङ आउँछ। यो फिफ्थ र सिक्स त मेरो बिग्रिरहेको छ क्या।
अँ अँ
म हात धुन्छु पहिला।
दुई भाइ ल जाऊ,
ल आइज तर म च्यालेन्ज हालौँ,
त्यो थाल भाँडा उता राख्ने
खेल्ने ल खेल्ने ल।
बट्टा हालौँ ल, हामीले कति पर्छ?
मम्मी दुईटा सानो थाला हेर्छु, हामीले छुट्टै
त्यतिको बस है।
100वटा।
के हो यो पुरी चाहिँ घरमै बनायो?
तिनवटा अघि खाइसक्यो यिनीहरूले त।
तिनवटा मैले
पानी पुग्दैन क्या झोल
पानी चाहिँ के घरमै बनायो?
पानी त
केले बनायो पानी?
घरै बनाएको।
भिनेगर हालेर हो?
नै भिनेगर कागती
थाट। ए त्यो त भिनेगर नहाल्नु है, कागती नै हाल्नु।
कागती राख्ने हो। आइस
पुरा चिसो हुन्छ यार, दामी हुन्छ।
मेरो थालमा
भिनाजु आउनु पानीपुरी खान।
बाबा को खेल्छ च्यालेन्ज, पानीपुरी च्यालेन्ज। म त पुरै कच्चा खाइदिने मान्छे हो कि मान्छेले पनि पानीपुरी खान्छ।
त्यो छोरो मलाई बटाइहाल्छ नि अहिले चाहिँ च्यालेन्ज गर्ने भन्दा सोच्नुहोस्।
मेरो एउटा आइसक्यो, मेरो एउटा आइसक्यो।
तँलाई त भेटाउन सक्छ तिन बाह्र
सर भाइ के अरे प्लेथोले भेटाउन सक्दैन म चाहिँ पनि।
20 21 22 23 24 6 चौको 24। हामी चारजनालाई चाहिँ 6 6 पिस पर्नेछ।
अनि यिनीहरूलाई चाहिँ
यिनीहरूलाई चाहिँ 5 5। यिनीहरूले अघि नै खाइसके, 3 3 पिस यिनीहरूले अघि खाएका हुन्।
दाइ दाइले म छुट्याइहाल्छु न, दाइ र म च्यालेन्ज गर्दा हो कि अहिले फेरि दाइले बढी
ए
म खान्न क्या बढी दादाले।
म रोकिदिन्छु अहिले फेरि।
खान्न के खान्न।
कसले पहिला 5 पिस खान्छ ठ्याक्क 10 100।
सँगै खाऊ न 5 5 पिस।
यो मेरो एकछिन एकछिन मेरो कति भाग पर्छ?
5 5 5 सबलाई 5।
5 5 पिस छ।
त्यही चोप्दै खाँदै
पाँचले त मेरो खाने हो नि त।
ल त ल ल
खाऊ।
रेडी 3 2 1 गो।
ल 1 2 3 को फट्को लाग्नु नपरोस्।
बिस्तारै पूजा सबर गर। सानो सानो रोजा छ एउटाले, एउटा ठुल्ठुलो रोजा। लास्टमा स्वादै आएन भन्छ कतिले।
स्वाद आएन भन्न नपाए है त।
कसले छिर्छ नि? ल ल छिर छिर छिर।
5 रुपियाँ पुरस्कार।
मर लाग्यो त्यो फट्को लगाएर। नहाँस, हाँस्नुहुन्न।
पानी नराखेर खाँदा हुन्छ।
पानी नराखेर खा नि त।
हार्यो त त्यसले, हार्यो
त्यसलाई गाह्रो भइसक्यो, हात उठाइसक्यो।
हार्यो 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 हार्यो।
हारिसक्यो तपाईँको सुपुत्रले दादासित च्यालेन्ज।
कसरी हारे?
ले आऊ खाऊ।
खाना नपाएकोले पो खान्छ नि त होइन?
मेरो भाइ म जितिहाल्छ। सुरुमा अलिकति झोले खस्यो के, त्यो त दुई पोकाले होइन र।
नुन ठ्याक्क मिलेछ, अमिलो पनि ठ्याक्क मिलेछ।
को मिलाएको छ?
बनाएको कसले?
मेरो पनि यसमा अलिकति कन्ट्रिब्युसन छ नि।
तैँले कागती ल्याउने कन्ट्रिब्युट छ तेरो।
अरे होइन भाइले यहाँ मलाई फसाइरह।
Thank you. कैँची आयो, कचा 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 कचा। ल होइन, ल जाउँ, ल आऊ बाहिर, पल्लै पिल्लो काटिदिन्छु म।
नगर त्यति चार्ज सकिन्छ ऊ बाहिर। हामीले तालचा लगाइदिएका छौँ माथि।
ल
केही छैन।
चाबी लिएर आउनु तँलाई।
ल मामा अलि मिलाएर है कपाल मामा अलि।
ल अर्को हुन्छ यहाँ अस्ति। यो
त्यो निकालिदेऊ न, त्यो निकाल्यो
त निकाल्नै पर्दैन, तल त जिरो।
त्यही त जिरो त
पहिला भाइको हेर्छु हेर्छु म सोध्छु आफ्नो काट्ने कि नहाने मामाबाट।
कटुसो ल्याएको भने मामाले नि नभए बाह्र खोल्छ।
व्रतबन्धमा काट्ने हाम्रो मामाले नै हो।
मामाले अहिले जिरो हान्छ, व्रतबन्धमा जिरो हान्नै पर्दैन। मामाले व्रतबन्धमा सुन र सिक्री दिनु पर्दैन अब आजबाट
मैले यसलाई उहिले दिएन सुन,
होइन होइन त्यस्तो होइन।
दिनु।
कतिचोटि दिन्छन्?
ल कपाल काट्ने बेला फेरि व्रतबन्ध गर्ने बेला त्यो त पास्नेको भयो होइन।
भनेपछि मैले मेरो काट्नु पर्दैन बाबा, आज धेरै चार्ज धान्दैन अरे।
पहिले मल्टोमै अर्को परेको छ कि।
होइन त्यसलाई त म कैँचीले मिलाइदिन्छु अहिले। हिरो बनाइन्छ नि मेरो भान्जालाई, कहाँ कठै हो कि नै?
कोही केटीले देख्यो भने फेरि प्रेसर
टोपी लाएर जाने होला कतै।
हे भन् त एकचोटि तेरो जुवा राख्नु।
अब कस्तो मैले रिसले मैले भिनाजले काटिदिनु भयो कपाल सानोमा, उही दसैँको 2 दिन अगाडि कति दिन काटिदिनु भयो, मलाई रिस उठ्यो। मैले त स्वाइँ स्वाइँ बिलेट अब पछाडि लामो बरु अगाडि छोटो बनाएको थिएँ पहिला सानोमा। नभए त्यहाँ भिनाजु हिँड्नु हुन्छ, सोधे हुन्छ मम्मीलाई सोध्नु अब त्यहाँ।
हो किन हो किन
यहाँले
ए उयो अगाडि फरक भिनाजले काटिदिनु भएको थियो, मैले त रिस उठ्यो, मलाई किन यस्तो काटिदियो भने भिनाजलाई सराइ काट्यो मैले पछि रिसले।
बाबा हो? हो
आज भान्जाले मामालाई त सराप्दैन।
न त्यस्तो म त मैले त्यो एक्सपिरियन्स त मैले भोगिसकेको छु, म किन त्यस्तो काटिदिनु होइन क्या यो उमेरमा अलिअलि
होइन होइन मिल्दै त आइरहेछ है। होइन मिलेर आइरहेछ है, मिल्दै आइरहेछ। त्यो बिग्रिँदैन पृथक तेरो, मिल्दै आइरहेछ।
मिलिरहेको अहिले।
म भिडियो बनाएर देखाइन्छु बाबु तँलाई कस्तो देखेर भनेर हो।
त्यो नाइन भन्नु लाग्यो त्यो ऊ छैन बच्चाको त्यस्तै छ है।
अरे रे thank you. यस्तो अब झुटो तारिफ गर्नुभन्दा राम्रो साँचो तारिफ गरे कति होला।
कतिले छोड्यो रे।
प्रतीक अब विश्वास लाग्यो कि नै?
अब विश्वास लाग्यो मलाई चाहिँ। अब
मामाले काट्न सक्छु विश्वास लाग्यो अब।
मम्मी विश्वास लाग्यो?
कतिसम्म छ खोइ सेक्सन पनि
अगाडिको यत्तिकै लेन्थ भएको चाहिँ मजा आउँथ्यो, तर के गर्नु अब।
मम्मी, मम्मी विश्वास लागिरहेछ?
लाग्यो।
लाग्यो?
पढाइ पनि राम्रो छैन।
ल।
छैन, म त आर्मीमा वान क्लासदेखि पढेका।
ल उतातिर फर्के बाउ। हो अझै, हो एक फन्को, अझै एक फन्को।
म पहिला सरहरूको सबको काट्थेँ, स्कुलमा बिर्सेन कि।
सरहरूको काट्ने।
ल भयो।
यो यसको टाउकामा हुँदै राख्नु।
बस
ल हिँडभित्र अब
चप्पल बाहिर पखालेर।
बाहिरै नुहाइदिन्छु कि मैले त।
एउटा केटाले चाहिँ नुहाइधुवाइ गरेर गइसक्यो भित्र। अब के गर्ला हाँस त्यसले। खै प्रतीक कता छ त्यो केटा? प्रतीक नुहाउनु गएको हो? ए नुहाइरह हो? ल ल नुहा, ल ल। हाम्रो घरमा कस्तो राम्रो गुडी आएकी छिन्।
जादु मन्त्र गरेपछि के हुन्छ है?
हजुर
जादु मन्त्र जादु आउनु नै आएन।
कता?
जादु मन्त्र सु।
सु जादु मन्तर सु।
अब हेर्नु है,
अबे के आयो यस्तो?
जादु मन्त्र गरेपछि आउँछ त यो।
जादु मन्त्र गरेको तिमीले? अबे नि कस्तो राम्रो जादु मन्त्र गर्न जाने छिन्। ओबे कस्तो राम्रो देखेको मेरो भान्जी त। क्युटी है तिमी, क्युटी। तिम्रो नाम के अरे? हजुर
हेर्नुभयो दादा।
दादा, दादा पनि ह्यान्डसम, बहिनी पनि क्युट है। ल मामा जान्छु, बाई बाई। मामा काममा जान्छु ल, बाई बाई। कस्तो राम्रो देखेको अब प्रतीक दादाले बनाएको है 4 क्लासमा पढ्दाखेरि। प्रतीक दादा अहिले 8मा गइसक्यो, 4 वर्ष पुरानो हो यो। खै कस्तो राम्रो बनाउँछ हाम्रो प्रतीक भान्जाले फेरि। अब म चाहिँ कामतिर निस्किनु पऱ्यो गाइज। ओके भिडियो यस्तै भयो है। Thank you so much for watching this video guys. Stay tuned next vlog. अहिलेको लागि चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। See you soon in next vlog. Okay,